60 करोडको हो। यसको विकासको नेतृत्व मैले गर्छु। यो चाहिँ मेरो अध्यक्षतामा हुँदैछ मित्रहरू। काम सम्पन्न हुनेवाला छ चाँडै।
ढुङ्गा तानेर अघि उता लान लाए, फेरि अहिले यता टार्दै।
यहाँ स्पेसली विकासको काम भइरहेको छ। यो बर्खे योजना हो। बर्खे योजनामा चाहिँ यो धमाधम काम भइरहेको छ मित्रहरू।
भुटानीको मान्छे त होइन खै क्या नै।
यहाँ चाहिँ मेरो यो अध्यक्षतामा यो काम भइरहेको छ। आज म एउटा समाजसेवी हल्का
अब त सजिलो भयो नि त, टिफरले यहाँसम्म आइहाल्छ, यहाँसम्म झारिहाल्छ, यहाँबाट उता टेन्सनै छैन।
चट्ट मिलाएर चाहिँ
ऊ यहाँ चाहिँ लगेर अलिकति त्यो माटो हाल्नुपर्ने भयो यो ठाउँलाई।
काम हुँदैछ।
अलिकति वाल सिधा गर्न पाएको त्यो मुजी लडाइदिन्थ्यो क्या जस्तो लाग्दैछ मलाई।
पारीभित्र
पारभित्र लडाएर सम्म बनाइदिउँ, मलाई वाल सिधा हुन्छ क्या। मलाई बेकारमा पनि पारभित्र लडाउने बित्तिकै त वाल सिधा भयो नि त। हामीले माटो भर्नु परेन मान्छेहरू। लुङ्गे माटो भर्न यहाँ कम्ती मुस्किल पर्छ पछि किन भर्नु मुला माटो?
अब त्यस्तो गरिदिउँ न अहिले। अब यहाँ काम सुरुवात भइरहेछ। यो कामको अन्तिमसम्म तपाईँहरूलाई म देखाउनेछु मित्रहरू।
मैले अघि यो खने
चाहिँ आज फाइनली बर्खे योजना।
बाख्रा बस्तुले घाँस खाने दिएको पनि हुन्छ, तर त्यसैमा खाने नखाने हुन्छ।
देखाउनु त त्यो फोटोमा।
चाम्रे चाहिँ मिठो मिठै हुने रहेछ, तर चाम्रे हुने रहेछ भनेको।
चाम्रे हो मामा, चाम्रे पनि ठिक्क खाने बेलाको रहेछ कि।
त यो चाहिँ एकदम यो चाहिँ जोखिमपूर्ण छ। यहाँ चाहिँ हिलो यता चट्ट त्यहाँबाट चाहिँ लगाइसक्यो। सट्टै यसरी यहाँ चाहिँ लाउने प्रक्रिया चाहिँ एकदम सही तरिकाले लगाउँदै आइरहेको छ। यस्तो टर्निङ छ जालीको प्रक्रिया चाहिँ टर्निङमा लगाएर ठुलो बर्खा चाहिँ यो ठुलो बाढीको कारण चाहिँ यहाँ चाहिँ समस्या परेर हामीले चाहिँ यो जालीको काम यस प्रकारले लगाइन्छ साथीहरू। चाहिँ जलस्रोत डिभिजन कार्यालय चाहिँ मोरङ, यो चाहिँ प्रदेश स्तरीय बजेटबाट चाहिँ काम भइरहेको छ। काम भइरहेको छ। कामको चाहिँ इस्टिमेटको मापदण्ड यस्तो छ। यो माथि टप अर्को लाग्छ जाली, 3 स्टेप हो। अनि यता लन्जिङ लाउनु बाँकी छ फेरि 4.5 मिटरको लन्जिङ चाहिँ 3.75को जाली 3 स्टेप लाग्छ। अनि यहाँ चाहिँ 4.5 एउटा 3 मिटर तेर्सो अनि प्लस ठाडो माथि 4.5 मिटरको लन्जिङ लाग्छ। काम धमाधम भइरहेको छ। चट्ट मिलाएर स्पेसल तरिकाले काम यहाँ हुँदैछ।
धेरै पनि गर्नु हुँदैन हौ, एक दिनमा ठिक ठिकै। उहाँहरूले अब के कति गर्छ अरे, यही त भोराउँछ होला।
धेरै गर्नु हुँदैन, ठिक्क फेरि गलिन्छ र।
गलिन्छ।
कसले हामीले कहाँ भराइन्छ?
गाह्रो छ।
यति भएपछि त राति बाढी पनि लाँदैन।
लगभग यो माथिल्लो
एक स्टेप बस्छ अनि उता लन्जिङ 4.5को लन्जिङ लाग्छ।
उत्ताने बनाउँदा कस्तो होला?
ल दाजु ल, अब भोलि लाउनुपर्छ। हवस्, अब भोलि। अब माथि एक स्टेप अझै लाग्छ, यता लन्जिङ फेरि 4.5 मिटर आउँछ।
75% काम कहाँ भएको छ हौ?
ए काम हो,
कहाँ 25% भएको?
अलिक छैन, 20% चाहिँ भयो
20%।
अझै। पुरा अहिले चाहिँ हल्का बाढी आइरहेछ। यो बाढी आएर चाहिँ कामहरू एकदम अवरुद्ध भइरहेछ है यहाँ चाहिँ। यस्तो जताततै मिलाएर हामीले चाहिँ काम चाहिँ जारी छ, काम गरिरहेको छ मजाले। तर पनि अझ धेरै ढुङ्गाहरू चाहिँ विनाश, बाढी रातभरि ढुङ्गा सोरेर समस्या भइरहेको छ साथीहरू।
तपाईँ चाहिँ मामा।
खोला माथि माथि जाली कुदेको छ अहिले है। यसो गरेर जम्मै जाली टपमा यसरी कुदिरहेको छ, पुरै यसरी भइरहेको छ यहाँ। हेर्नु त है, जाली धेरै खोला आएर चाहिँ यस्तो जालीको बिजोग बनाइरहेको छ अहिले। आहा भइरहेछ यसरी यस्तो ड्याम्मै त आमामामा। यो चाहिँ योजना काम चाहिँ अहिले यस्तो भइरहेको छ है मित्रहरू हाम्रो। के गर्नु यस्तै अब यो पुरै काम कम्प्लिट भएको छैन, लगभग 20% काम हुनुहुँदै बाढीले अझ यस्तो बिजोग बनाइरहेको छ। अब यो चाहिँ अब असम्भव नै भइरहेछ काम गर्नु चाहिँ। यसलाई के गर्नुपर्ने भन्ने कुरा चाहिँ अब योजनाबाट अब यसलाई यो काम गर्नु सकेन भने चाहिँ डुब्ने परियो समिति मित्रहरू है। समस्या छ, यस्तो अवस्था छ अहिले हाम्रो। यस्तो जाली चाहिँ पुरै लगेर जस्तो भइरहेको छ यता है। लौडेको काम जाली पुरै
हाँस उठ्यो मलाई त।
घुङ्गाहरू लगिरहेको छ। म चाहिँ यो जालीको आधिकारिक मान्छे, समितिको अध्यक्ष। यो चाहिँ 30 लाखको जाली हो है। यो योजना जलस्रोत डिभिजन कार्यालयबाट परेको मरम्मत हो। यो केन्द्रीय बजेट हो। तर झारेको
जाऊ पछाउँदै पछाउँदै लड्यो भने त my God. त्यो छिटो आऊ न।
पकाएर।
जालीको यस्तो चाहिँ स्थिति भएर जालीको एकदम समस्या छ है। जाली कसरी हाल्नु
उयो के हो है? उयो के हो?
पुरै यसरी यहाँनिर दुईतिर बनाएको जालीको यो समस्या पऱ्यो मित्रहरू। यस्तो स्थिति छ है।
जब लिएर आउँछ डिब्बा जालीको डिब्बा लिएर आउँछ।
जालीले पुरै अप्ठ्यारो बनाएर खाल्टो यसरी यहाँ खाल्टोमा पर्छ है, खाल्टो बनाएको छ है। यो भत्काहरू गर्नुपर्ने स्थिति चाहिँ भइरहेको छ। अनि पुरै ढुङ्गाहरू पनि लगिरहेको छ। पुरै समस्या चाहिँ भइरहेको छ मित्रहरू।